महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, यस प्रदेशका साथी सभासदज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनी दाजुभाइ तथा धनगढी र कैलाली जिल्लाका सम्पूर्ण निवासी दाजुभाइ दिदीबहिनीहरू, आज खुसीको कुरा हो, हाम्रो देश विकासको बाटोमा अगाडि बढिरहेको छ, लगातार अगाडि बढिरहेको छ। त्यसको एउटा प्रमाण यहाँ पनि एउटा भव्य सभा हलको स्थापना भएको छ, निर्माण कार्य सम्पन्न भएको छ र उद्घाटित भएको छ। यो नै आफै प्रमाण हो कि विकास भइरहेको छ। म धनगढी उपमहानगरलाई, यहाँका बासिन्दाहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरूले यो एउटा नयाँ उपहार प्राप्त गर्नुभएको छ, यो निर्माण कार्य गर्नुभएको छ, सफलता प्राप्त गर्नुभएको छ र तपाईहरूलाई शुभकामना भन्न चाहन्छु। यसको अधिकतम सदुपयोग गर्न सक्नुहोस्। यहाँको बौद्धिक विकास, यहाँका समस्याहरूको समाधानका लागि यहाँ विभिन्न प्रकारका गोष्ठी, सेमिनार आदि कुराहरू सञ्चालन गर्नुहोस् र यसबाट आम जनताको हितको लागि, देशको लागि, सुशासनको लागि, विकासको लागि सकारात्मक चिन्तन, मनन र अभिव्यक्तिको यसलाई थलो बनाउनुहोस् र देश विकासको काममा योगदान पुर्याउनुहोस्, पुर्याउन सक्नुहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन भन्ने मानिसहरू छन्। म पहिलोपल्ट धनगढी 45 सालमा आएको थिएँ। 45 सालदेखि म धनगढी हेरिराखेको छु। 45 सालभन्दा यताका विकास क्रमलाई हेरेको छु, एयरपोर्ट हेरेको छु, अरू थुप्रै कुराहरू हेरेको छु। मैले यहाँ गेटा हस्पिटल हेरेको छु। अब त्यो मेडिकल कलेजबाट मेडिकल युनिभर्सिटी, हामी छिटै नै कलेज सुरु गर्दैछौँ र मेडिकल युनिभर्सिटी हेरेको छु। म धन्यवाद भन्न चाहन्छु, यहाँ धनगढी हस्पिटल बहुतै राम्ररी चलेको छ र यसले राम्रो सेवा पुर्याएको छ। अब त्योभन्दा बढी यहाँ युनिभर्सिटीकै तहमा रिसर्च समेतलाई ध्यानमा राखेर युनिभर्सिटीकै तहमा गेटा युनिभर्सिटी मेडिकल युनिभर्सिटीको रूपमा स्थापित हुँदैछ। अघि भर्खरै मैले कञ्चनपुर महेन्द्रनगरमा सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको 5औं दीक्षान्त समारोहमा भाग लिएर आएँ। त्यो सभा सञ्चालन गरेर आएँ, विद्यार्थीहरूलाई 5औं पल्ट दीक्षान्त दिएर आएँ र मैले त्यसको स्थापनाभन्दा अगाडिका समयहरू पनि सम्झेँ, कसरी स्थापना गर्ने सल्लाहमा नै म त्यहाँ आएको थिएँ र कसरी अगाडि बढाइएको थियो सुरुमा भन्ने कुरा पनि मैले त्यहाँ स्मरण गरेको थिएँ। यहाँ राजधानीको प्रश्न उठिराखेको छ। म यस सम्बन्धमा खासै धेरै केही भन्दिनँ। यो प्रदेश सभाको कुरा हो। प्रदेश सभाले संविधान सम्मत, कानुन सम्मत ढङ्गले जे निर्णय गर्छ केन्द्र सरकारले त्यसलाई मान्यता दिन्छ र त्यसमा साथ सहयोग पुर्याउँछ। हामीले गर्ने त्यही हो, हामी त्यो गर्छौँ। यस प्रदेशको विकासका लागि थुप्रै कामहरू भएका छन्। औद्योगिक क्षेत्र स्थापना भएको छ, सुखा बन्दरगाह स्थापना भएको छ, 4 लेनको गजबको पुल बनेको छ, चाँदनी दोधारामा 10 क्युमेक्स पानी सिँचाइको लागि उपलब्ध गराउने भनेर अगाडिदेखि हामीले गरेको सहमति त्यसलाई कार्यान्वयन गर्ने चरणमा हामी गइराखेका छौँ र थुप्रै कामहरू भइरहेका छन्। टनकपुर परियोजनामा अलिक सम्झौता बिग्रिएको थियो, त्यसलाई सच्याएर 7 मेगावाट विद्युत निशुल्क लिने र 28 क्युमेक्स पानी कञ्चनपुरको सिँचाइको लागि लिने भनेका छौँ। त्यस पानीले कञ्चनपुरको सिँचाइको लागि पर्याप्त हुन्छ, पुग्छ। तसर्थ साथीहरू, यसमा केही भएको छैन भन्ने होइन। मैले अघि पनि भने, यहाँबाट डडेलधुरा जाने र मास्तिर हुँदै महाकाली करिडर त्यो ओपन गरिएको छ। महाकाली करिडर ओपन गरिएको छ र त्यसमा हामी अगाडि बढिरहेका छौँ। म गत वर्ष, सायद 2 वर्ष जति भयो होला, या गत वर्ष हो, 2 वर्ष भयो जस्तो लाग्छ मलाई, म परशुराम धाम गएको थिएँ, यही माथिको बाटो हुँदै, र फर्किँदाखेरि महाकाली नदीको किनारै किनारको वनको बाटो फर्किएको थिएँ गत वर्ष नै, एक वर्ष अगाडि। परशुराम धामदेखि यहाँसम्मको बाटो अलिकति अहिले ट्र्याक मात्रै ओपन भएको छ, बाटो बनिसकेको छैन, तर पिच हुँदैछ। कतिपय ठाउँमा पिच भइसकेको अझै पनि छैन होला भन्ने मलाई लाग्छ त्यति बेलाको अवस्था हेर्दा, तर त्यो पिच हुन्छ, त्यसलाई पिच गरिन्छ। दार्चुला सदरमुकाम खलङ्गादेखि माथि जाने बाटो पहरो छिचोलेर जानुपर्छ, पारी जाँदा असुविधा भयो भन्ने माग भएको हुनाले अहिले 5 करोडबाट ट्र्याक छुट्याउने काम भएको छ। त्यस ट्र्याक छुट्याउने काम गरिँदैछ, ट्र्याक बनाउने काम गरिँदैछ र साधारण होडेटो बाटो जहाँ मान्छे पारी नगइकन वारिवारीको बाटो पहरो खोलेर हामी जाँदैछौँ र पछि त्यसलाई पिच पनि बनाउँछौँ। त्यसकारण
हजुर नहल्लिनु रे।
म आग्रह गर्न चाहन्छु, विकासका कामहरू भइरहेका छन्, धनगढी अगाडि बढिराखेको छ। यहाँको एयरपोर्ट पहिले राति उड्ने खालको थिएन, अहिले बत्ती जडान गरेर आधुनिक यसको स्तर उन्नति गरेर राति पनि उड्ने बनाइएको छ। यस्ता थुप्रै कुराहरू भएका छन्। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मेरो फेरि अहिले काठमाडौँ जानु छ, उहाँ धेरैवटा मिटिङ लाइनमा छन्, त्यसकारण फेरि हेलिकप्टरमा जानु छ काठमाडौँ यति बेला राति हुँदै अँध्यारो भयो। त्यसर्थ म धेरै समय लिनभन्दा पनि खुसी व्यक्त गर्न चाहन्छु। यहाँ यस भव्य भवनको उद्घाटन गर्ने मौका मिल्यो र तपाईँहरूलाई बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु।
अरे यार।
यस्ता कामहरूका योजनाहरू नगरले अगाडि बढाउँदै जाओस्। प्रदेश सरकारले पनि सहयोग गर्नेछ, केन्द्र सरकारले पनि सहयोग गर्नेछ। तपाईँहरू योजनाहरू अगाडि बढाउँदै जानुहोस्, कामहरू अगाडि बढ्दै जानेछन्, हामी काम अगाडि बढाउँदै लानेछौँ। यहाँको शिक्षाको सवाल, स्वास्थ्यका सवाल आदि प्रश्नहरूमा विश्वविद्यालय होस्, महाविद्यालय होस्, विद्यालयहरू हुन्, क्याम्पसहरू हुन्, यिनीहरूको विकास भइरहेको छ, अझ विकास हुँदै जानेछ। त्यसमा केन्द्र सरकार योजनाबद्ध ढङ्गले लागेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अरू धेरै कुरा नबताउँ। अहिले देश विकास हुन्छ, हामी गर्छौँ देश विकास, हामी गर्छौँ, हामीले गर्ने हो देश विकास, अरू कसैले आएर गर्ने होइन। हामीले गर्ने हो, हामी गर्छौँ। हामी भनेको हामी सबै नेपाली मिलेर गर्छौँ, आफ्नो ठाउँमा बढी जोड दिएर गर्छौँ र सबै ठाउँमा केन्द्र सरकारले पनि हेर्छ। तपाईँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु। तपाईँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलताको कामना गर्दछु। सबैलाई राम्रो होस्, भलो होस्। धन्यवाद।